म लडे पनि हुन्थ्यो, मलाई गाडीले हानिदिए पनि हुन्थ्यो, म बाटोमा हिँड्दा हिँड्दै भुइँ भाँसिए पनि हुन्थ्यो भन्ने किसिमका प्यासिभ सोचहरू आउन थाल्छ। मलाई आत्महत्याको सोच आयो, म मिल्ने साथीलाई गएर चाहिँ मैले हेर्न यार मलाई त आजकल यस्तो दिक्क लागिरहेछ, ज्यान फालौँ जस्तो लागिरहेछ भनेर सेयर गरेँ। मेरो साथीले सुनिदिनुको सट्टा के सोच्या त्यस्तो भनेर यदि मेरो कुरा नसुनिदिकन मलाई उपदेश दियो भने म अर्कोचोटि त्यो साथीलाई भन्न जान्छु कि जाँदिनँ?
यो निरन्तरको भागदौडको संसारमा हामी नियमित रूपमा पीडा, दुःख, चिन्ता, फिक्री जस्ता भावनाहरू महसुस गरिरहेका हुन्छौँ। मलाई एकदमै धेरै टेन्सन छ, मलाई केही कुरामा मन लागिरहेको छैन, यो सोचहरूलाई रोक्न खोज्छु तर रोक्न सकिरहेको छैन भन्ने जस्ता कुराहरू हामी महसुस गरिरहेका हुन्छौँ।
जैविक मनोसामाजिक कारणले गर्दाखेरि चाहिँ मान्छेलाई मानसिक स्वास्थ्य समस्या हुने कि नहुने निर्धारण गर्छ र डिप्रेसन र एङ्जाइटी पनि त्यसमै पर्छ। र त्यसलाई मलजल गर्ने हाम्रो समाज जसले के दाँच्छ भने फलानाको छोरा अमेरिका पुग्यो त कहीँ पुगेनस्।
यो सामान्य चिन्ता, फिक्री, तनावबाट कहिले एन्जाइटी र डिप्रेसनमा बदलिन्छ? यदि एन्जाइटी र डिप्रेसन भएमा हामीले कसरी त्यसको सही उपचार गर्न सक्छौँ त?
यो चाहिँ मानसिक स्वास्थ्यको इमर्जेन्सी हो। यसमा चाहिँ तपाईँले ढिलो गर्नुहुन्न र तपाईँ तुरुन्त गएर आफ्नो यो सिचुएसनको बारेमा विशेषज्ञसँग सेयर गर्नुपर्छ।
आज यिनै विषयवस्तुमा कुराकानी गर्नको निम्ति हामीसँग उपस्थित हुनुहुन्छ डाक्टर सगुन बल्लभ पन्त। उहाँ पेसाले एक साइकियाट्रिस्ट यानि कि मनोचिकित्सक हुनुहुन्छ र साथै अहिले इन्स्टिट्युट अफ मेडिसिन आइओएममा असिस्टेन्ट प्रोफेसरको रूपमा पनि कार्यरत हुनुहुन्छ। Thank you so much, Dr. Sagun. It's such an honor to have you here in the Mind Podcast.
Yes, pleasure is all mine. Thank you for having me.
Thank you so much. मैले यहाँको प्रोफाइल हेर्दै थिएँ अनि I've seen that you have a PhD from University of Oslo अनि साइकियाट्रिक फिल्डमा चाहिँ धेरै लामो समयदेखि योगदान पुर्याइरहनु भएको छ। सो मेडिसिनमा यति धेरै फिल्डहरू छन् तर why psychiatry?
यो विषय रमाइलो थियो। म एमबिबिएस गरिसकेपछि त्यो बेला मानसिक स्वास्थ्यको विशेषज्ञहरू धेरै सङ्ख्यामा हुनुहुन्थेन। सो त्यसको आवश्यकता थियो। मानसिक स्वास्थ्य समस्यालाई अहिले पनि लाञ्छना र भेदभावको दृष्टिकोणले हेर्ने, एमबिबिएस पढ्दैखेरि पनि मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरूलाई चाहिँ त्यति सिरियसली नलिएको जस्तो अनुभव भइरहेको थियो। सो एउटा विषय जसमा एकदमै स्कोप थियो तर धेरै जनशक्ति नभएकोले अब र मलाई आफूलाई पनि मान्छेहरूसँग कुरा गर्न, गफ गर्न, पीडामा भएको मान्छेहरूसँग काउन्सिलिङ सपोर्ट गर्न हेल्प भएको फिल भएर चाहिँ यो विषय चुज गरियो। अनि अर्को कुरा कम्पिटेटिभ एक्जाम हो, नाम पनि यसमा निस्क्यो, सो पढ्यो।
Wow, that's really good.
Thank you.
आज हामी विशेष गरी एन्जाइटी र डिप्रेसनकै विषयमा कुरा गर्दैछौँ। त्यसैले यो सरल भाषामा एकदमै साधारण व्यक्तिले बुझ्ने तरिकाले एन्जाइटी भनेको के हो अनि त्यसको लक्षणहरू चाहिँ अब मलाई एन्जाइटी हुँदैछ भनेर चाहिँ कसरी थाहा पाउने?
एङ्जाइटी भनेको चाहिँ चिन्ताको अवस्था हो, होइन? प्रायःजसो मान्छेको जीवनको भागदौडमा विभिन्न किसिमको परिस्थितिहरू उसले सामना गरेर आउँछ। त्यो परिस्थितिमा चाहिँ ऊ धेरैजसो चाहिँ कि परिस्थितिलाई सामना गर्ने मनस्थितिमा हुन्छ कि चाहिँ परिस्थितिलाई कसरी अभोइड गर्ने या भाग्ने मनस्थितिमा हुन्छ। त्यो सामना गर्ने अथवा भाग्ने मनस्थितिमा ऊ हुँदाखेरि उसको मन, मस्तिष्क र व्यवहारमा केही परिवर्तनहरू आउँछ। जस्तै समस्यासँग समाधान गर्दा होस् या भाग्दा होस्, मन आत्तिन थाल्छ, डरको अनुभव हुन थाल्छ, त्रास भएको जस्तो अनुभव हुन थाल्छ। सँगसँगै दिमागमा चाहिँ जुधौँ कि भागौँ, यो समस्यालाई फेस गरौँ कि यसबाट एक्जिट खोजौँ, निकास खोजौँ भने जस्तो मनस्थितिमा हुन्छ, द्वन्द्वको मनस्थितिमा हुन्छ। र त्यो सँगसँगै उसको शरीरमा चाहिँ मुटु ढुकढुक भएको जस्तो, सास फेर्न अप्ठ्यारो भएको जस्तो, छाती भारी भए जस्तो, हातखुट्टा झमझम भए जस्तो लगायत अरू शारीरिक लक्षणहरूको अवस्था अनुभव गर्छ। यो कस्तो अवस्था हो नि, जस्तो हाम्रो लाइफमा एउटा केही ठुलो च्यालेन्ज आयो, जाँच आयो, अथवा फर्स्टचोटि कोही मान्छेसँग बोल्न जाँदैछौँ, स्टेजमा पर्फर्म गर्दैछौँ, होइन? त्यो बेला चाहिँ के होला, कसो होला, राम्रो होला कि नहोला भन्ने किसिमको एउटा डर हामी सबैले अनुभव गर्छौँ नि, त्यो नै एङ्जाइटी हो। सो एङ्जाइटी चाहिँ सामान्य अब मानसिक अवस्था हो। तर यदि त्यो एङ्जाइटी अथवा त्यो चिन्ता चाहिँ निरन्तर रूपमा महिनौसम्म, हप्तौँसम्म, बिहानदेखि बेलुकासम्म रहिरह्यो र त्यसले हाम्रो दैनिक कामकाज व्यवहारमा असर पार्न थाल्यो भने चाहिँ त्यो चाहिँ एङ्जाइटी डिसअर्डर हो। सो यसलाई सजिलो भाषामा भन्दा चिन्ता हामी सबलाई हुन्छ, चिन्ता रोग होइन। तर यदि तपाईँको मनस्थिति चाहिँ एउटा चिन्ताको सोचमा अड्किरह्यो, जे गर्दाखेरि पनि डर, घबराहटको अनुभव भइराख्यो, जसले तपाईँको दैनिक कामकाज र सामान्य हिसाबमा मान्छेसँगको अन्तर्क्रियामा असर गर्न थाल्यो भने चाहिँ त्यो चाहिँ एङ्जाइटी डिसअर्डर हो।
सो डिप्रेसन चाहिँ के हो त? एन्जाइटी र डिप्रेसनमा केही फरकहरू छन् कि दुवै उस्तै समस्याहरू हुन् कि?
एङ्जाइटीमा हाम्रो मुख्य लक्षण चाहिँ डरसँग सम्बन्धित हुन्छ भने डिप्रेसनमा हाम्रो मुख्य लक्षण चाहिँ दिगदारीपनासँग सम्बन्धित हुन्छ। भने मतलब हामीलाई कहिलेकाहीँ जीवनमा उतार चढाव हुँदाखेरि निराश अथवा खिन्नता अनुभव हुन्छ। त्यो सामान्य निराशा र खिन्नता जो कोहीलाई नै हुनसक्छ, तर तपाईँलाई कारणले होस् अथवा बिना कुनै कारणले होस् लगातार निरन्तर दिनौँ अथवा हप्तौँ अथवा महिनौसम्म तपाईँलाई दिक्क अनुभव भइराख्यो, शरीरमा जोस, जाँगर, फुर्ती, उत्साह, उमङ्गमा क्रमिक ह्रास आउँदै गएको छ, कुनै चिजमा पनि रमाइलो लाग्दैन, आफूलाई पहिला उत्साह खुसी लाग्ने चिजहरूमा पनि संलग्न हुन मन लाग्दैन, साथीभाइसँग नि बोल्न मन लाग्दैन र त्यसले गर्दा तपाईँको दैनिक कामकाजमा फेरि असर गर्न थाल्यो भने चाहिँ त्यो चाहिँ डिप्रेसन हो। सो सजिलोसँग बुझाउँदा चाहिँ चिन्ते रोग अथवा एङ्जाइटी चाहिँ डरसँग सम्बन्धित लक्षण हो, निरन्तर डरसँग सम्बन्धित लक्षण जुन कारणले पनि हुनसक्छ या बिना कारणले हुनसक्छ भने डिप्रेसन चाहिँ निराशासँग सम्बन्धित लक्षण हो, जसमा चाहिँ कारणले होस् अथवा बिना कारणले होस् निरन्तर निराशाको अनुभव हुन्छ र त्यसले गर्दा मन, मस्तिष्क र व्यवहारमा त्योसँग सम्बन्धित लक्षणहरू देखिन्छ।
कुनै व्यक्तिलाई एउटै समयमा यो एन्जाइटी र डिप्रेसन दुवै समस्या हुन सक्छ कि सक्दैन?
हुनसक्छ। अब हामीले देख्दाखेरि चाहिँ कोही कोही चाहिँ बढी एङ्जाइटीको लक्षण लिएर आउनुहुन्छ, कोही कोही चाहिँ डिप्रेसनको लक्षण लिएर, तर धेरैजसो केसमा हामीले ओपिडीहरूमा हेर्दाखेरि बिरामीहरूमा दुइटै डिप्रेसन र एङ्जाइटीको लक्षणहरू हुन्छ। अब यो केमा निर्भर पर्छ भने मान्छेको व्यक्तित्व, उसले भोगेका अनुभवहरू, उसलाई वहन गर्नको लागि साथ दिने साथीहरू अथवा उसको सपोर्ट सिस्टममा भर पर्छ। सो प्रायःजसो डिप्रेसन भएको मान्छेले चाहिँ निराश भएर समस्यालाई वहन गर्ने किसिमको कोपिङ युज गर्छ भने एङ्जाइटी भएको मान्छेले चाहिँ समस्यालाई कि जुझ्ने कि भाग्ने किसिमको कोपिङ मेकानिजमले चाहिँ जुझ्छ। एउटै घटनाले कसैले डिप्रेसन गराउन सक्छ, कसैले एङ्जाइटी गराउन सक्छ, होइन? वंशानुगत हिसाबमा, पारिवारिक हिसाबमा कसैको डिप्रेसनको लक्षणहरू बढी छ भने त्यो व्यक्तिलाई डिप्रेसनको किसिमले लक्षण प्रेजेन्ट गर्न सक्छ। कसैको वंशानुगत हिसाबमा तनावको स्थितिले गर्दा कसैले एङ्जाइटीको रूपमा प्रेजेन्ट गर्न सक्छ। सो जो कोहीलाई डिप्रेसन पनि हुनसक्छ, एङ्जाइटी पनि हुनसक्छ या दुइटैको मिक्सचर पनि हुनसक्छ।
सो यो एन्जाइटी डिप्रेसन चाहिँ वंशानुगत पनि हुन्छ भन्नुभयो?
हुनसक्छ, यसमा वंशानुगत प्रभाव हुन्छ। कति कुरा जेनेटिक हुन्छ, कति कुरा परिवारको अवस्था, बाल्यकालका अनुभवहरू, बाल्यकालमा परेका आघातजन्य घटनाको अनुभवहरू, पनिसमेन्ट, अब्युज, बुलिङ, होइन, जुन चाइल्डहुड एक्सपिरियन्सहरू हामी भन्छौँ, र त्यो सबैले चाहिँ मान्छेको व्यक्तित्व विकास, मस्तिष्क विकास, समस्यालाई कसरी वहन गर्ने क्षमतालाई चाहिँ डिजाइन गरेर हुन्छ र त्यसले गर्दाखेरि चाहिँ कुनै परिस्थितिमा मान्छेले चाहिँ समस्या आउँदाखेरि चाहिँ डिप्रेसन र एङ्जाइटीको लक्षण देखाउन सक्छ।
ओके, यो एन्जाइटी अट्याक भनिन्छ नि, यो एन्जाइटी अट्याक चाहिँ वास्तवमा के हो त?
एङ्जाइटी अट्याकलाई प्यानिक अट्याक पनि भनिन्छ, होइन? अब प्रायः चाहिँ यसलाई सजिलोसँग बुझ्न चाहिँ तपाईँ जङ्गलमा गइराख्नु भएको छ, पारीबाट बाघ आयो, के गर्नुहुन्छ? सुषमाजी के गर्नुहुन्छ?
म भाग्छु, दौडिन्छु अथवा म फ्रिज हुन सक्छु।
ओके, सो तपाईँ भाग्नुहुन्छ, दौडिनुहुन्छ, फ्रिज हुन्छ। कोही कोही चाहिँ जे पर्ला पर्ला यो बाघसँग म जुझ्नै पर्छ भनेर जुझ्छन्। सो आइदर हामी त्यसबाट फ्लाइट गर्छौँ भनेपछि भाग्छौँ, कि चाहिँ हामी त्यसलाई फाइट गर्छौँ। चाहे तपाईँ जुझ्नुहोस् अथवा भाग्नुहोस्, शरीरमा एक प्रकारको अन्यल सृजना हुन्छ। सो भाग्नको लागि अथवा जुझ्नको लागि मुटुले बढी बिट गर्न थाल्छ। सो तपाईँलाई एक प्रकारको ढुकढुकीको अनुभव हुन थाल्छ। त्यो ढुकढुकी भइसकेपछि तपाईँको अक्सिजनको आवश्यकता शरीरमा बढ्न थाल्छ। सो तपाईँ लामो किसिमले श्वास प्रश्वास गर्न थाल्नुहुन्छ। जब तपाईँले लामो लामो सास फेर्न थाल्नुहुन्छ, दिमागमा अलिकति क्ल्यारिटी आउने, झुम्म भएको जस्तो, सबै कुरा छ्याङ्ग नभएको जस्तो, लाइट हेडेडनेस भन्छ नि, टाउको हलुका भएको जस्तो अनुभव हुन थाल्छ। हात खुट्टा अलिकति जमिन हल्लिन्छ कि, म लड्छु कि ढल्छु कि, मैले कन्ट्रोल लुज गर्छु कि भने जस्तो अनुभव हुन्छ। कतिजनाले यस्तो बेलामा घाँटीमा केही अड्किरहेको, ख्याप्प मुख सुक्खा भएको, होइन? र त्यो अवस्थामा चाहिँ अब मैले यहाँबाट निकास लिन सकिनँ अथवा कसैले मलाई सहयोग गरेन भने चाहिँ म ढल्छु कि, मलाई हार्ट एट्याक हुन्छ कि, होइन, म बेहोस पो हुन्छु कि, मेरो मस्तिष्कको क्षमता ह्रास भएर म कुनै हिसाबले कडा खालको मानसिक स्वास्थ्य समस्यामै पुग्छु कि भन्ने अन्यल अवस्थामा हुन्छ। र ऊ तपाईँले भने जस्तै नम्ब हुन सक्ने, फेन्ट हुन सक्ने, ढल्न सक्ने, लड्न सक्ने अवस्थामा आउँछ। र धेरैजसो यस्तो प्यानिक अट्याक भएको केसहरू चाहिँ प्रायःजसो इमर्जेन्सी पुग्ने, ला मलाई हार्ट एट्याक भयो कि, किनकि लक्षण मिल्दोजुल्दो हुन्छ कि, किनकि मुटु ढुकढुक भइरहेको हुन्छ, सास फेर्न गाह्रो भइरहेको हुन्छ, छाती टाइट भइरहेको हुन्छ, होइन।
हजुर।
सो उनीहरू इमर्जेन्सी पुग्छ। तर इमर्जेन्सीमा गएर चेक जाँच गर्दाखेरि सामान्य हिसाबमा उहाँहरूलाई डक्टरहरूले हेर्दाखेरि मुटुमा केही समस्या देखिँदैन है। र एकछिन उनीहरूलाई उहाँहरूलाई डिस्ट्र्याक्ट गर्यो, काउन्सिलिङ गर्यो, सपोर्ट गर्यो भने चाहिँ उहाँहरू फ्रेस हुँदै आउनुहुन्छ। सो यो चाहिँ टिपिकल प्यानिक अट्याक हो, जुन जेनरली केही मिनटदेखि कहिलेकाहीँ 1-2 घन्टासम्म पनि रहन सक्छ। कहिलेकाहीँ यस्तो प्यानिक अट्याक, एङ्जाइटी एट्याक हुँदा मान्छे बेहोस भएर अस्पतालले पुऱ्याउनु पर्ने, 1-2 घन्टै बेहोस हुने किसिमको अवस्था पनि रहन सक्छ।
उदाहरणको लागि अब मेरो मन एकदमै आत्तिरहेको छ अनि मलाई लागिरहेको छ कि अब मलाई प्यानिक अट्याक आउँदैछ। सो त्यो समयमा चाहिँ मैले कसरी त्यसलाई कोप गर्न सक्छु, कसरी त्यसलाई सामना गर्न सक्छु त?
तपाईँको पहिलो केही प्यानिक अट्याकमा तपाईँलाई यो प्यानिक अट्याक हो भन्ने चेतनै नहुन सक्छ, किनकि प्यानिक अट्याकको रुल के हो भने यो फियर चाहिँ आउट अफ the blue हो भनेको कुनै कारणै चाहिन्छ भन्ने छैन। सपोज अहिले म पोडकास्ट गरिरहेको छु, तपाईँलाई अहिले अचानक चाहिँ सास फेर्न गाह्रो भयो, मुटु ढुकढुक भयो, कारण त केही छैन तर भयो भनेपछि चाहिँ तपाईँले यो शारीरिक स्वास्थ्य समस्या नै हो भनेर सोच्नुहुन्छ कि। सो पहिलो केही लक्षण यस्तो अनुभव हुँदा चाहिँ प्रायः जसो जेनरल फिजिसियन अथवा एमबिबिएस डक्टर अथवा कार्डियोलोजिस्टका जाने चलन देखिन्छ। तर जब उहाँहरूले हेरेर परीक्षण गरेर त्यस्तो शारीरिक अवस्था केही नभएको जानकारी दिनुहुन्छ, अनि चाहिँ जब मानसिक स्वास्थ्य विशेषज्ञसँग, काउन्सिलरसँग कुराकानी गरिसकेपछि चाहिँ यो आत्तिएको अनुभव हो भनेर थाहा हुन्छ। त्यसपछि बिस्तारै व्यक्तिले के बुझ्छ भने सुरुवाती लक्षणहरू, जसलाई हामी प्रिमोनिटरी अर्जहरू भन्छौँ होइन, औरा भन्छौँ कसै कसैले, कि सुरुवात कसरी हुन्छ, कसैले ढुकढुकबाट सुरुवात हुन्छ, कसैले चाहिँ टाउको हलुका भए जस्तो भएर सुरु हुन्छ, कसैले जुम्म भए जस्तो सुरु हुन्छ। सो त्यो सुरुवाती लक्षणहरू चाहिँ मान्छेले बुझ्न थाल्छ। अनि बुझिसकेपछि अब त्यसलाई हटाउनको लागि चाहिँ जुन दिमागलाई डिस्ट्र्याक्ट गर्ने टेक्निक्सहरू युज गर्न सकिन्छ, जस्तै गहिरो सास प्रश्वासको एक्सर्साइज, आफूलाई मनपर्ने किसिमका भिडियो अथवा म्युजिकहरू हेर्ने अथवा सुन्ने, आफूलाई मन मिल्ने साथीसँग कुराकानी गर्ने, अभिभावकहरू हुनुहुन्छ भने फ्यामिलीसँगै बस्दिने, मलाई अलिक गाह्रो भएको छ है भनेर हेल्प माग्ने, यसो पानी खाने, कहिलेकाहीँ वकमा जाने होइन, जस्ता चिजहरूले डिस्ट्र्याक्ट गर्न सिकियो भने चाहिँ यो प्रायःजसो कन्ट्रोल हुने अवस्था रहन्छ। तर कहिलेकाहीँ यसो गर्दा गर्दै पनि एकदमै बढ्यो भने चाहिँ सिभियर प्यानिक अट्याक आउन सक्छ।
एन्जाइटीको प्यानिक अट्याकको विषयमा त यो भयो, तर यो डिप्रेसनको कुरामा चाहिँ यहाँले भन्नुभयो कि दिगदारीपन हुन्छ। सो यो दिगदारीपन हुँदा हुँदै मान्छेलाई आत्महत्या गरौँ कि होइन, एकदमै सुसाइडल थट्सहरू आउने त्यस्तो हुन्छ कि हुँदैन डिप्रेसनमा चाहिँ?
अफकोर्स सधैँ हुँदैन। सो डिप्रेसनको पनि लक्षणहरू चाहिँ केही सोचाइसँग सम्बन्धित लक्षण हुन्छन्। जस्तै उदाहरणको लागि मैले केही गर्न सकिनँ, जीवन निरर्थक भयो, म अरूभन्दा पछि परेँ, मबाट गल्तीहरू भयो, सोचे जस्तो राम्रो गर्न सकिनँ, जुन एक्जिस्टेन्सियल क्वेसन पनि हुन्, तर बिना कारण मान्छे त्यही नकारात्मक निराशावादी सोचमा अल्मलिरहेको हुन्छ। त्यस्तो बेलामा कहिलेकाहीँ अत्यन्त निराशापन, जसलाई हामी हेल्पलेसनेस, होपलेसनेस, वर्थलेसनेस भन्छौँ, भनेको मलाई कसैले सहयोग गर्न सक्दैन, मेरो कुनै पनि अस्तित्व र वजुद छैन होइन, र अब भविष्यमा केही पनि आश छैन, सबै चिज अँध्यारो र नराम्रो देखिन्छ भन्ने किसिमको मानसिक स्वास्थ्य समस्या देखिन सक्छ। हो, यस्तो होपलेसनेस, आशाहीनता देख्ने व्यक्तिहरूमा चाहिँ कहिलेकाहीँ अब केही राम्रो हुनेवाला नै छैन, त्यसैले बाँचेर के काम, म मेरो परिवारको लागि बोझ भएँ, म मेरो रिलेसनसिपको लागि बोझ भएँ, मैले केही पनि अर्थहीन अर्थपूर्ण काम गर्नै सकिनँ भनेपछि चाहिँ उसले अब स्केप खोज्न थाल्छ। र त्यो स्केप खोज्न खोज्दा चाहिँ पहिला पहिला सुरु सुरुमा चाहिँ प्यासिभ डेथ विसेसहरू आउँछ, भने मतलब म लडे पनि हुन्थ्यो, मलाई गाडीले हान्दै पनि हुन्थ्यो, म बाटोमा हिँड्दा हिँड्दै भुइँ भाँसिए पनि हुन्थ्यो भन्ने किसिमका प्यासिभ सोचहरू आउन थाल्छ। त्यसपछि उसले प्रयत्न पनि गर्न थाल्छ, कहिलेकाहीँ आफ्नो हातमा घाउ बनाउने, आफूलाई चोट दिने, होइन? र त्यो गर्दाखेरि पनि त्यो तनाव व्यवस्थापन नहुन थालेपछि चाहिँ अब म दीर्घकालीन हिसाबमा जीवनलाई सहन सक्दिनँ, म यसलाई अन्त्य गर्छु भनेर आत्महत्या सम्बन्धी सोच पनि आउन सक्छ। यो चाहिँ सोचाइले सुसाइडसम्म पुऱ्याउँछ। कहिलेकाहीँ अब भनौँ न, मन एकदमै दिक्क भइसकेपछि मान्छेलाई केही कुरामा नि रमाइलो लाग्दैन, कुनै चिजमा पनि काम गर्न जान नि मन लाग्दैन, रिलेसनसिपमा एनर्जी लाउन पनि मन लाग्दैन, आफूलाई पहिला पहिला खुसी लाग्ने कुराहरूमा पनि कुनै पनि किसिमको फुर्ती, उत्साह, उमङ्ग नआइसकेपछि जीवनको वर्थ के त, होइन? मैले त के पनि गर्न सकिनँ, म त अनप्रोडक्टिभ भएँ, म त युजलेस भएँ भन्ने किसिमको सोच आएर पनि आत्महत्याको सोच आउँछ। भने कहिलेकाहीँ शारीरिक पाटो, डिप्रेसन भएको मान्छेहरूले कहिलेकाहीँ शारीरिक लक्षणहरू पनि अनुभव गर्नुहुन्छ, जस्तै दुखाइ, झमझमाहट, होइन? अनि त्यसपछि टाउको दुख्ने, पेट दुख्ने, अनिन्द्रा हुने, त्यसपछि शरीरमा भारीपना अनुभव हुने, होइन? एकदम शरीर मलाई बोझ भएको जस्तो अनुभव हुने, जता देखायो, जे गर्यो, जसो गर्दाखेरि डाक्टर देखाउँदाखेरि पनि रिलिफ त मिल्दैन, डिप्रेसनलाई एडजस्ट नगरिकन भनेपछि अब मेरो रोगै ठिक नहुने भयो, अब पनि म बाँचेर के काम भन्ने किसिमको। सो यो सोचाइसँग सम्बन्धित लक्षण, भावना र व्यवहार अथवा शारीरिक लक्षणहरू समाधान नहुँदाखेरि चाहिँ मान्छेले सुसाइडलाई चाहिँ एउटा आउटकम, एउटा हुनैपर्ने घटनाको रूपमा लिन थाल्छ, त्यसको बारेमा सोच्न थाल्छ, त्यसको बारेमा कुरा गर्न थाल्छ, कसरी गरौँ भनेर त्यसको बारेमा खोज तलास गर्न थाल्छ र यस्तो घटना चाहिँ हुनसक्छ।
हाम्रो नेपालमा चाहिँ जस्तो सुसाइडको प्रयास गर्ने व्यक्तिहरूलाई एकदमै जिन्दगीदेखि हारेको, केही गर्न नसक्ने, यति पनि गर्न सकेन भन्ने खालके तुच्छ व्यवहार शब्दहरू हामी प्रयोग गर्छौँ नि, त्यतिखेर त्यस्तो व्यक्तिहरूको सोचाइमा त यहाँले अघि प्रश्न पार्नुभयो, तर बडीमा चाहिँ के के भइरहेको हुन्छ त फिजियोलोजिकली चाहिँ?
हो। सो सुसाइडमा को बारेमा सोच आएको मान्छे एउटा द्वन्द्वको अवस्थामा हुन्छ। उसको दिमागमा तर्कना चलिरहेको हुन्छ, बाँचु कि मरु कि, बाँच्ने कारण पनि खोजिरहेको हुन्छ, मर्नुपर्ने कारण पनि खोजिरहेको हुन्छ र उसले प्रत्यक्ष एउटा निकास पाउँदैन। प्रायः जसो सुसाइड चाहिँ कहिलेकाहीँ इम्पल्सिभ सुसाइड हुन्छ, भनेको मतलब झनकमा, रिसमा पनि मान्छेले सुसाइड अटेम्प्ट गर्छ। जस्तै फर इक्जाम्पल, ब्रेकअप भयो, मरिदिन्छु, पैसाको नाश भयो, मरिदिन्छु, एउटा त्यो प्रकृतिले आउँछ। एउटा डिप्रेसनमा चाहिँ प्रायः जसो प्लान्ड सुसाइड आउँछ। प्लान्ड सुसाइड भनेको उसले लामो समयदेखि सुसाइड सोचिरहेको हुन्छ, त्यसको बारेमा प्रयत्न गरेर हुन्छ, त्यो कसरी गर्ने भनेर बाटोहरू खोजिरहेको हुन्छ। उसले त्यसको बारेमा आफ्नो साथीभाइ परिवारसँग पनि कहिलेकाहीँ हिन्ट पनि दिएको हुन्छ, ओहो मलाई कहिलेकाहीँ त मरौँ जस्तो लाग्छ, होइन? कहिलेकाहीँ डाइरेक्टली हिन्ट नदिए पनि उसको व्यवहारहरूमा, जस्तो सुसाइड गर्ने मान्छेहरूको परिवारहरूसँग पछि हामीले कुरा गऱ्यो भने केही समयदेखि थकित देखिन्थ्यो, निराश देखिन्थ्यो, घुलमिल गर्न कम गरेको थियो, राति सुत्थेन, छटपटाउँथ्यो, उसले हाँसेको नदेखेको त हाम्रो कति भइसकेको थियो। पहिला पहिला खेल्न कस्तो रमाउने मान्छे आजकल खेल्दै खेल्थेन, साथीहरूसँग फोन गर्न, आउट बाहिर जान मन लाग्ने मान्छे आजकल आफ्नो कोठामा थुनिएर बस्थ्यो। सो यो सङ्केतहरू हो नि। तर तपाईँले अघि जोड्या जस्तै सुसाइडको बारेमा कुरा गरौँ, मान्छेले के भनिदिन्छन्, कति कमजोर भएको, तिमीले सुसाइड गर्ने, तिम्रो त यस्तो परिवार छ, यति सम्पत्ति छ, तिमीले सुसाइड गरे त को को मर्ने भने मतलब मलाई आत्महत्याको सोच आयो, म मिल्ने साथीलाई गएर चाहिँ मैले हेर्न यार मलाई त आजकल यस्तो दिक्क लागिरहेछ, ज्यान फालौँ जस्तो लागिरहेछ भनेर सेयर गरेँ। मेरो साथीले सुनिदिनुको सट्टा के सोच्या त्यस्तो, कस्तो कमजोर मुटु बना, बाँच्नु पो पर्छ भनेर यदि मेरो कुरा नसुनिदिकन मलाई उपदेश दियो भने म अर्कोचोटि त्यो साथीलाई भन्न जान्छु कि जाँदिनँ? जाँदिनँ। सो अब त्यो सुसाइडको सोच के भयो, ममै गुम्सेर बस्यो, निकासै पाइनँ।
एक्ज्याक्टली।
अब निकासै नपाएपछि म बिहानदेखि बेलुका दैनिक हिसाबमा त्यसकै बारेमा सोचेर बसिरहेको छु र त्यसले चाहिँ मलाई शरीरमा झन्झन निराश, झन्झन थकित, झन्झन हारेको अनुभव गराउँछ र म मौकाको खोजीमा हुन्छु र त्यसले चाहिँ मलाई सुसाइडको बाटो देखाउँछ।
यदि कुनै व्यक्तिलाई अहिले हाम्रो द माइन्डको यो दोस्रो एपिसोड हेर्दै हुनुहुन्छ र उहाँलाई यो सुसाइडल टेन्डेन्सी भइरहेको छ, एकदमै आत्महत्याको प्रयास गर्न मन लाग्ने सोचहरू आइरहेको छ भने यहाँले के सुझाव दिनुहुन्छ?
सबैभन्दा पहिला के बुझ्नु पर्यो भने यस्तो सोच कहिलेकाहीँ आउन सक्छ, तर यदि तपाईँलाई निरन्तर आइरहेछ, बारम्बार आइरहेछ, होइन, कुनै कुनै चिज आफूले भने जस्तो हुने बित्तिकै, नहुने बित्तिकै तपाईँलाई जीवन निरर्थक छ, खेर फाल्नु, मर्नु नै बाटो हो जस्तो लागिरहेछ भने आफ्नो सबैभन्दा विश्वासिलो पात्र, त्यो अभिभावक हुनसक्छ, साथी हुनसक्छ, पार्टनर हुनसक्छ, टिचर हुनसक्छ, होइन, आफ्नो हाकिम हुनसक्छ, वर्कको कलिग हुनसक्छ, उसँग सेयर गर्नुहोस्। र सेयर गर्ने मान्छेलाई के भन्नु भने, तिमी मलाई पूर्वाग्रही नभइकन सुनिदेऊ है, मर्नुहुन्न मलाई थाहा छ, तर सोचाइरहेछ नि त, सो मलाई सुनिदेऊ भनेर सेयर गर्ने कोसिस गर्नुपर्छ। त्यसरी सेयर गर्दाखेरि र सुन्ने मान्छेले पनि एकदमै पूर्वाग्रह नराखिकन सक्रिय हिसाबमा सुनिदियो भने सुसाइडको सोच केही समयलाई कम हुनसक्छ या उसले सुसाइड बाहेक अरू निकासहरू खोज्न सक्छ। तर यदि त्यसरी साथीहरूसँग अथवा कोही व्यक्तिसँग सेयर गर्दाखेरि पनि कुनै बाटो देखिएन भने चाहिँ यसलाई लुकाएर राख्नु हुँदैन, इमिडिएटली मनोचिकित्सकसँग भेट्नुपर्छ, होइन, मानसिक स्वास्थ्य कर्मीसँग भेटेर सुसाइडको बारेमा कुरा, किन सुसाइड चाहिँ इमर्जेन्सी हो। हाम्रो मेन्टल हेल्थको फिल्डमा केही इमर्जेन्सीहरू छन्, जस्तै तपाईँले यसलाई कसरी लेख्नु भने आज तपाईँलाई छाती दुखेर छटपटाइराख्नु भएको छ भने तपाईँ मलाई हार्ट एट्याक भयो कि भनेर तपाईँ इमर्जेन्सी जानुहुन्छ अथवा चिकित्सकका जानुहुन्छ, मुटुको डाक्टरका जानुहुन्छ भने सुसाइडको सोच आएको छ भने यो चाहिँ मानसिक स्वास्थ्यको इमर्जेन्सी हो, आकस्मिक अवस्था हो। यसमा चाहिँ तपाईँले ढिलो गर्नुहुन्न र तपाईँ तुरुन्त गएर आफ्नो यो सिचुएसनको बारेमा विशेषज्ञसँग सेयर गर्नुपर्छ। विशेषज्ञले सुनिदिनुहुन्छ, अवस्थाको रिस्क एनालाइसिस गरिदिनुहुन्छ र त्यो रिस्क एनालाइसिसको अनुसारको उपचार र सहयोग प्रदान गर्नुहुन्छ, होइन। त्यो चाहिँ एकदम जरुरी छ। होइन, यो आफै ठिक हुन्छ, सुसाइडको सोच आज त आयो नि भोलि जान्छ भनेर सोच्दाखेरि चाहिँ कहिलेकाहीँ दुर्घटना हुनसक्छ। सो सुसाइडलाई चाहिँ लुकाएर राख्नु हुँदैन, इमिडिएटली मेडिकल अटेन्सन अथवा कोही ट्रस्टेड मान्छेसँग सेयर गर्नुपर्छ।
यो एन्जाइटी डिप्रेसनको उपचार कस्तो हुन्छ सर? लाइक यो एकचोटि भयो भने फेरि निरन्तर जीवनभरि नै रहनुपर्ने, त्यही अवस्थामा नै रहनुपर्ने हुन्छ कि अथवा त्यसको उपचार सम्भव छ, के छ?
यो एङ्जाइटी र डिप्रेसन चाहिँ थरीथरीको हुन्छ। जस्तो एङ्जाइटीकै कुरा गर्दाखेरि पनि एङ्जाइटी, सबै एङ्जाइटी एकनासको हुँदैन। कुनै एङ्जाइटी फोबिया भन्ने हुन्छ। फोबिया भनेको चाहिँ कुनै एउटा निश्चित चिजसँग मात्र डर लाग्छ। जस्तो कसैलाई हाइटसँग डर लाग्छ, कसैलाई रगतसँग डर लाग्छ, कसैलाई के अरे एक्लोपनसँग डर लाग्छ, कसैलाई बन्द कोठामा डर लाग्छ, त्यसलाई फोबिक एङ्जाइटी भन्छ। कुनै चाहिँ जेनरलाइज्ड एङ्जाइटी हुन्छ, भनेको कारण चाहिँदैन, बिना कारण डरको अवस्था भइरहेको हुन्छ। अरू किसिमका एङ्जाइटीहरू पनि हुन्छ, अगोरोफोबिया भन्ने हुन्छ, प्यानिक भन्ने हुन्छ। सो सबै एङ्जाइटीको एक एक किसिमको उपचार हुँदैन, पहिलो कुरा। त्यसै कारण पनि विशेषज्ञका जान जरुरी छ, किनकि एङ्जाइटी पनि थरीथरीको हुन्छ र त्यस थरीथरीको एङ्जाइटीको थरीथरीको उपचार हुन्छ। जस्तै उदाहरणको लागि कसैलाई फोबिया छ, कसैलाई हवाईजहाज चढ्न डर लाग्छ भने त्यसको उपचार नितान्त फरक हुनसक्छ। कसैलाई जेनरलाइज एङ्जाइटी छ, बिना कारण जेसुकै परिस्थितिमा पनि डर अन्यल भइरहेछ भने त्यसको उपचार फरक किसिमको हुनसक्छ। त्यस्तै डिप्रेसनमा पनि, डिप्रेसन पनि फरक किसिमको हुन्छ। एउटा युनिपोलर डिप्रेसन भन्ने हुन्छ, जसमा चाहिँ नैराश्यता, दिगदारीपना नै महत्त्वपूर्ण लक्षण हुन्छ भने कुनै कुनै बाइपोलर डिप्रेसन भन्ने हुन्छ, त्यसमा चाहिँ कहिलेकाहीँ निराशा, दिगदारीपना हुन्छ भने कहिलेकाहीँ ठ्याक्क त्यसको उल्टो उन्मादको अवस्था, जोस, जागर, फुर्ती, उत्साह, उमङ्ग बढ्ने किसिमको अवस्था पनि हुनसक्छ। सो विशेषज्ञले तपाईँसँग कुरा गरिसकेपछि तपाईँको कुन प्रकारको एङ्जाइटी हो अथवा तपाईँको कुन प्रकारको डिप्रेसन हो भनेर पहिलो कुरा छुट्याउनुहुन्छ। छुट्याइसकेपछि सामान्यतः हिसाबमा यिनीहरूलाई माइल्ड, मोडरेट, सिभियर, अति सामान्य छ, सामान्य छ र अलिक कडा खालको छ भनेर छुट्याउनुहुन्छ, होइन। अब प्रायः जसो सामान्य खालको डिप्रेसन अथवा एङ्जाइटी छ भने चाहिँ काउन्सिलिङ, एडभाइसिङ, सपोर्ट, स्वहेरचाह जसलाई हामी सेल्फ केयर भन्छौँ, होइन, जस्ता स्किल्सहरू सिकाएर, सिम्पल ब्रिदिङ एक्सर्साइज या अथवा डिस्ट्र्याक्सन टेक्निक्सहरू, समस्या समाधान गर्ने सिद्धान्तहरू, प्रब्लम सल्भिङ टेक्निक्सहरू सिकाएर, काउन्सिलिङ गरेर अथवा कहिलेकाहीँ थेरापिस्टको राम्रो सपोर्ट छ ट्रेन भने कग्निटिभ बिहेभियर थेरापी अथवा अरू किसिमका थेरापीहरू प्रयोग गरेर सामान्य अथवा मध्यमसम्मको डिप्रेसन अथवा एङ्जाइटीलाई हामीले एडजस्ट गर्न सक्छौँ। अब त्यसमा चाहिँ यो थेरापी पनि फेरि रोग अनुसारको फरक हुनसक्छ। कुन थेरापीमा केलाई फोकस गर्ने, फोबियामा केलाई फोकस गर्ने, होइन, तपाईँको जिएडीमा केलाई फोकस गर्ने, यो डिप्रेसनमा केलाई फोकस गर्ने भन्ने कुरा थेरापिस्टले डिसाइड गर्नुहुन्छ अथवा साइकियाट्रिस्टले डिसाइड गर्नुहुन्छ। त्यसपछि अलिक कडा खालको अवस्था छ, एङ्जाइटीमा अलिक कडा खालको अवस्था छ। अब एङ्जाइटी भएर ऊ कामै गर्न जान सकेका छैन, ऊ गाडी नै चलाउन सकेका छैन, उसले आफ्नो पारिवारिक दायित्वहरू फुलफिलै गर्न सकेका छैन होइन भने चाहिँ त्यस्तो बेलामा चाहिँ मनोचिकित्सकले कहिलेकाहीँ औषधिको प्रयोग गर्नुहुन्छ र त्यो औषधिले चाहिँ जुन डिप्रेसन अथवा एङ्जाइटीमै फोकस गर्दा एङ्जाइटीको जुन रासायनिक गडबडी भइरहेको हुन्छ शरीरमा, दिमागमा, त्यसलाई सपोर्ट गर्छ। जुन अघि हामीले कुरा गरेका लक्षणहरू, डर, ढुकढुकी, सास फेर्न गाह्रो, त्यसलाई सपोर्ट गर्ने, अनिन्द्रालाई सपोर्ट गर्ने किसिमका उपचारहरू दिन सक्नुहुन्छ। प्रायःजसो यस्ता उपचारहरू केही महिनौदेखि दीर्घकालीन हिसाबमा पनि रहन सक्छ। अब कति समय रहन सक्छ भन्ने कुरा चाहिँ एङ्जाइटी कस्तो नेचरको छ, क्षणिक परिस्थितिले आएको एङ्जाइटी छ भने केही महिना उपचार गरेपछि यो ठिक भइजान्छ। त्यस्तो बेलामा उपचारहरू, थेरापीहरू पनि स्टप हुन्छ। तर एङ्जाइटी प्रोभोक गर्ने सिचुएसनहरू निरन्तर रहिरहेको छ, त्यो व्यक्तिको व्यक्तित्व नै अलिकति एङ्सियस खालको छ, अभोइडेन्ट खालको छ भने एङ्जाइटीको उपचार चाहिँ दीर्घकालीन हिसाबमा रहिरहन्छ र चिकित्सक, मनोचिकित्सकले फलोअपमा बोलाइराख्नुहुन्छ अथवा क्लिनिकल साइकोलोजिस्टले फलोअपमा बोलाइराख्नुहुन्छ। डिप्रेसनमा चाहिँ अलिक फरक के छ भने कहिलेकाहीँ डिप्रेसन, सिभियर डिप्रेसनमा चाहिँ लाइफ थ्रेटनिङ सिचुएसन हुन्छ, मृत्युको डर भयो नि त, सुसाइडको सम्भावना भयो भने त्यस्तो बेलामा चाहिँ कहिलेकाहीँ अस्पतालमा भर्नै गर्नुपर्ने होइन, निगरानीमै राख्नुपर्ने, परिवारलाई पनि आत्महत्याको जोखिम हटाउनको लागि सुसाइड प्रिकसन्सहरू सिकाउनु पर्ने र औषध उपचार गर्नुपर्ने, एन्टिडिप्रेसेन्ट्सहरू चलाउनु पर्ने अवस्था रहन्छ। यसको मतलब के चाहिँ होइन भने मानसिक रोगमा सधैँ औषधि चाहिन्छ भने चाहिँ पटक्कै होइन। सामान्य र मध्यम खालको मानसिक स्वास्थ्य समस्यामा ट्रेन्ड प्रोभाइडर, साइकियाट्रिस्ट अथवा क्लिनिकल साइकोलोजिस्ट अथवा कुनै विषयमा विशेषज्ञ भएको काउन्सिलरले पनि सामान्य काउन्सिलिङ र सपोर्ट गरेर त्यसलाई सहजीकरण गर्न सकिन्छ। तर त्यो एकचोटि गरेर आउँदैन। यस्ता सेसन्सहरू बारम्बार हुनुपर्छ, हप्तैपछि हुनुपर्छ, महिनामा 2-3 पटक भेट्नु पर्यो, रेगुलर आफ्नो कुराहरू सेयर गर्नु पर्यो र ट्रेनिङ पाएकै मान्छेले प्रदान गर्नु पर्यो। तर कडा खालको अवस्था छ भने मनोचिकित्सकका जानु पर्यो, औषधोपचार गर्नु पर्यो। डिप्रेसन र एङ्जाइटीका कहिलेकाहीँ शारीरिक कारणहरू पनि हुन्छन्, केही रगतका जाँचहरू गराउनु पर्यो होइन, केही टेस्टहरू गराउनु पर्यो, अरू शारीरिक अवस्था हो कि होइन भनेर निर्क्योल गर्नु पर्यो होइन, र त्यसलाई पनि म्यानेज गर्नु पर्यो र एन्टिडिप्रेसेन्ट्सहरू प्रयोग गर्नु पर्यो। अब आजकल चाहिँ एन्टिडिप्रेसेन्ट्सहरू सँगसँगै केही बायोलोजिकल ट्रिटमेन्ट, RTMS भन्ने एउटा उपचार पद्धति छ, कहिलेकाहीँ हामी ECT भन्ने उपचार पद्धति पनि प्रयोग गर्छौँ होइन। सो यो विशेषज्ञले कन्डिसन हेरेर डिसाइड गर्नुहुन्छ।
नेपालमा यो एन्जाइटी र डिप्रेसनको औषधि उपचार गर्नलाई चाहिँ कतिको खर्चिलो छ?
नेपालमा एङ्जाइटी र डिप्रेसनलाई उपचार गर्ने मनोचिकित्सकहरूको सङ्ख्या चाहिँ 250-300 हाराहारीमा छ।
सबै नेपालभरि नै?
सबै नेपालभरि। क्लिनिकल साइकोलोजिस्टहरू नै फोकस गर्नुहुन्छ भने लगभग 40-50 जना हुनुहुन्छ। त्यो सँगसँगै साइकोलोजिस्ट, जेनरल साइकोलोजिस्टहरू पनि थुप्रो हुनुहुन्छ। तर जेनरल साइकोलोजिस्टहरूको क्लिनिकल एक्सपोजर, म जहिले भन्छु, तपाईँ यदि जेनरल साइकोलोजिस्टका जानुभएको छ भने तपाईँले क्लिनिकल साइकोलोजीमा तपाईँको एक्सपोजर के छ भनेर चाहिँ सोध्नै पर्छ। साइकोलोजी जान्दैमा बिरामी उपचार गर्न सकिँदैन, त्यसको लागि नितान्त क्लिनिकल केयरमा बसेर सुपरभाइज ट्रेनिङ पाएको छ कि छैन भन्ने कुरा चाहिँ अब यो कन्ज्युमर चाहिँ सतर्क हुनुपर्छ। कतिपय अवस्थामा प्रपर साइकोलोजिस्टका नपुग्दाखेरि हामीले केसेसहरूको अझै अवस्था बिग्रेको, गुमाएको अवस्थाहरू पनि छ होइन। तर अब नेपाल भनेको सुगम र दुर्गम दुइटै अवस्था भएको ठाउँ। सो सुगम अथवा अर्बन एरियामा हुनुहुन्छ भने तपाईँले उपचारको लागि जाने चाहिँ साइकियाट्रिस्ट र क्लिनिकल साइकोलोजिस्ट कहाँ हो है। तर तपाईँ दुर्गममा हुनुहुन्छ भने नेपाल सरकारले चाहिँ एउटा MH gap, WHOको MH gap भन्ने एउटा सिद्धान्तको आधारमा समुदायमा हुने सामान्य मानसिक स्वास्थ्य समस्या चाहिँ प्राथमिक स्वास्थ्य उपचार केन्द्रको सामान्य स्वास्थ्य प्रदायक, हेल्थ असिस्टेन्ट होस् अथवा MBBS doctor होस् अथवा नर्स होस् अथवा समुदायमा कार्यरत महिला स्वयंसेविका नै किन नहोस्, त्यो माध्यमबाट तपाईँलाई मानसिक स्वास्थ्य सेवा चाहिँ प्रदान गर्नुहुन्छ। त्यसमा डिप्रेसन पनि पर्छ, त्यसमा एङ्जाइटी पनि पर्छ। नेपालको आधारभूत स्वास्थ्य सुविधामा चाहिँ डिप्रेसन र एङ्जाइटीको सुविधा चाहिँ पर्छ।
त्यो फ्री अफ कस्ट हुन्छ?
त्यो चाहिँ आधारभूत स्वास्थ्य उपचार भने फ्री अफ कस्ट होइन। त्यसैले नेपाल सरकारले केही तालिम सँगसँगै केही त्यस्ता डिप्रेसन र एङ्जाइटीमा प्रदान हुने औषधिहरू चाहिँ एसेन्सियल ड्रग लिस्टमा पनि राखिएको छ। त्यो एसेन्सियल ड्रग लिस्टमा राखेको अर्थै के हो भने यी औषधिहरू चाहिँ नेपाल सरकारले निःशुल्क प्रदान गर्नुहुन्छ र पालिका स्तरको समन्वयमा यी औषधिहरू चाहिँ प्रदान गरिन्छ। तर यदि सहर केन्द्रित ठाउँमा हुनुहुन्छ भने सरकारी अस्पतालहरू, मानसिक स्वास्थ्यमा डेडिकेटेड पाटन मानसिक अस्पताल जस्तो अस्पताल होस् अथवा सबैभन्दा कमन विद्यार्थीहरूलाई पढाउने टिचिङ अस्पताल जस्तो महाराजगञ्जमा हाम्रो त्रिभुवन युनिभर्सिटीको टिचिङ हस्पिटल छ, त्यहाँ चाहिँ साइकियाट्री डिपार्टमेन्ट हुन्छ। तपाईँ त्यो साइकियाट्री डिपार्टमेन्टको बाहिरङ्ग सर्भिसमा जानुहुन्छ। प्रायः जसो टिचिङ अस्पतालको बाहिरङ्ग सर्भिसहरू चाहिँ सस्तै हुन्छ। भनेको तपाईँले त्यहाँ भेट्न जाँदा 100 रुपियाँको टिकट, 50 रुपियाँको फलोअप टिकट पाउने अवस्था रहन्छ। प्राइभेटमा अलिकति बढी होला। अनि त्यहाँ गइसकेपछि तपाईँलाई मनोचिकित्सक अथवा क्लिनिकल साइकोलोजिस्टले हेर्नुहुन्छ, तपाईँको अवस्थालाई निर्क्योल गर्नुहुन्छ र तपाईँको अवस्थाको आधारमा उपचार गर्नुहुन्छ। अनि त्यसमा प्रदान गरिने औषधिहरू चाहिँ हाम्रो विडम्बना के हो भने त्यो चाहिँ आउट अफ पकेट एक्सपेन्डिचरै हो, होइन? बिमाले कभर गर्छ, तर अब बिमाको स्थायित्व सबैतिर छैन, हाम्रो आफ्नो आफ्नो प्रब्लम छ। सो तर यी औषधिहरू जे जति छन्, उपचार खर्च जे जति छन्, ती चाहिँ बाहिरको तुलनामा, वेस्टमा, विदेशी देशको तुलनामा चाहिँ हामी कहाँ सर्वसुलभ पनि छन् र सस्ता पनि छन्, होइन? तर त्यो कन्डिसन हेरेर पनि डिटरमाइन हुन्छ। अब प्राइभेट सेक्टरमा जानुभयो भने चाहिँ मनोचिकित्सकहरूलाई भेट्नको लागि नेपाल मेडिकल काउन्सिल अथवा एसोसिएसनले तोकेको दरमा तपाईँले भेट्न पाउनुहुन्छ। क्लिनिकल साइकोलोजिस्टलाई भेट्न पाउँदा त्यस्तै क्लिनिकल साइकोलोजी एसोसिएसनले तोकेको दरमा भेट्न पाउनुहुन्छ, जुन कहिलेकाहीँ पेसेन्ट्सहरूको लागि महँगो पनि पर्न सक्छ, होइन? बारम्बार जानु पऱ्यो। त्यसकारण तपाईँले आफ्नो आवश्यकता र आफ्नो कम्फर्टको हिसाबमा टिचिङ अस्पतालहरू, यो जेनरल हस्पिटलहरूमा चाहिँ तपाईँले बुझेर अरू रोगमा जे जस्ता खर्च, उपचार सेवा हुन्छ नि त्यही अनुसारै सुविधा प्रदान हुन्छ र त्यति खर्चिलो चाहिँ छैन। तर मैले त्यति भनिराख्दा कतिजनाले कहाँ खर्चिलो नहुनु भन्ने पनि भन्न सक्नुहुन्छ होला। तर उपचारको क्वालिटी हेर्दाखेरि चाहिँ र जुन हिसाबको ट्रेनिङ र क्यापेसिटी हाम्रो छ, एउटा बिरामी महिलाको समस्या भएर गाइनोकोलोजिस्टका जानु, मुटुको समस्या भएर कार्डियोलोजिस्टका जानुको पनि त एउटा खर्च छ नि। त्यही खर्चकै सिस्टममै मानसिक स्वास्थ्य समस्याको खर्च पनि त्यसकै रेन्जमा पर्छ। अब मानसिक स्वास्थ्य समस्यामा चाहिँ कहिलेकाहीँ इन्भेस्टिगेसनहरू नचाहिने हुनसक्छ, बारम्बार दोहोऱ्याउन नपर्ने हुनसक्छ, चेक जाँचहरू, रगतको जाँच, स्क्यानहरूमा खर्च नहुने हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ खर्च कमै हुन पनि सक्छ। तर त्यो केस हेरेर र अवस्था हेरेर पनि डिटरमाइन हुन्छ।
जस्तो मैले कतिजना व्यक्तिहरू भेटेको छु अनि उहाँले एन्जाइटी डिप्रेसनको मेडिकेसन अथवा औषधि लिइरहनु भएको छ, तर आफूलाई एकदमै राम्रो भइसकेपछि अब हुन्छ नि आफ्नो स्वास्थ्यमा सुधार आइसकेपछि चाहिँ कुनै पनि विशेषज्ञको परामर्श बिना नै आफैले नै औषधि खान छोडिदिनुहुन्छ। सो यस्तो प्रयासले चाहिँ बिरामीको रोग फेरि बल्झिने त्यस्तो अवस्था सृजना हुन्छ कि हुँदैन?
यो कमेन्टमा एन्सर गर्नु अगाडि पहिलो हामीले के बुझ्नु पर्यो, सबै मानसिक स्वास्थ्य समस्यामा औषधि खानुपर्ने हुँदैन है, त्यो भ्रम नहोस्, नपर्ने अवस्थाहरू पनि थुप्रो हुन्छन्। तर जब चिकित्सकले निर्धारण गरिसकेको छ अथवा विशेषज्ञले निर्धारण गरिसकेको छ कि तपाईँले कुनै एउटा रोगको लागि औषधि खानु भएको छ भने त्यो औषधि कति खाने, कति समय खाने, कति मात्रामा खाने, कहिले छुटाउने भन्ने कुरा चाहिँ चिकित्सकसँग सल्लाह गर्ने एकदम जरुरी छ। कहिलेकाहीँ त्यसो नगर्दाखेरि चाहिँ रोग उपचार नभइसकेको अवस्थामा होइन तपाईँको लक्षणहरू बल्झिने, फेरि दोहोरिने, अझ कडा खाले अवस्थामा देखा पर्ने अवस्था रहन्छ। म तपाईँलाई उदाहरण दिन्छु। स्पेसली कहिलेकाहीँ डिप्रेसनको केसमा हामीले बिरामीको उपचार गर्छौँ, सुधारको अनुभव हुन्छ। डिप्रेसनमा अघि मैले भने जस्तै शारीरिक र मानसिक दुइटै लक्षण हुन्छ। सो एउटा व्यक्तिको डिप्रेसनको उपचार गरिसकेपछि शारीरिक लक्षणहरू चाहिँ ठिक हुन थाल्छ, भनेपछि शरीरमा जोस, जाँगर, फुर्ती फिर्ता आउन थाल्छ, एनर्जी फिर्ता आउन थाल्छ। तर मनसँग सम्बन्धित लक्षणहरूलाई चाहिँ ठिक हुन 1-2 हप्ता बढी लाग्न सक्छ। सो यदि म सुसाइडल थिएँ भने अब के भयो, शरीरको शिथिलता चाहिँ ठिक भयो, मनमा मर्नुपर्छ, मरे हुन्थ्यो भन्ने सोच चाहिँ अझै ठिक भएको छैन भने सोचाइमा भने के हुनसक्छ? अब मलाई त सुसाइड गर्नको लागि जुन जोस थिएन अब त जोस आउन सक्यो नि त। त्यस्ता घटनाहरू हुन्छन् कहिलेकाहीँ डिस्चार्जपछि, त्यसलाई हामी प्याराडक्सिकल सुसाइड भन्छौँ। त्यसै कारण यदि तपाईँले औषधोपचार गर्ने निर्णय गरिसक्नु भएको छ र चिकित्सकले सिफारिस गरिसक्नु भएको छ भने त्यो औषधि कति समय खाने, कति मात्रामा खाने र कहिले छुटाउने जिम्मा चाहिँ तपाईँले चिकित्सकले नै दिनुपर्छ, आफैले गर्नु हुँदैन है। आफै गर्दाखेरि चाहिँ उपचार पुरा नहुने, समस्या झन् जटिल हुन सक्ने अवस्था रहन्छ। कहिलेकाहीँ हामीले यस्तो पनि देख्छौँ, पेसेन्टहरू चिकित्सकसँग सल्लाह नगरिकन आफैले मानसिक स्वास्थ्यको औषधिहरू खाइदिने, विभिन्न किसिमका भिटामिन्सहरू खाइदिने होइन। आजकल त जे च्याट जिपिटीले जे सोधे पनि भयो नि त, सबै कुरा भनिदिइहाल्छ। त्यसो पनि गर्न हुँदैन, किनकि कस्तो अवस्थामा कसरी उपचार गर्ने भन्ने कुरा त हामीले तालिममा सिकाएको हुन्छ नि, त्यो त एउटा चिकित्सकले कति वर्ष लगाएर सिकाएको हुन्छ नि त, त्यसलाई कहिले पनि कन्ज्युमरले ओभरराइड गर्न हुँदैन। तर त्यति भन्दैमा म के चाहिँ भन्छु भने हरेक यो पोडकास्ट हेर्नुभयो हरेक कन्ज्युमरको त्यो राइट चाहिँ हो, मलाई डक्टर मलाई चाहिँ सकेसम्म औषधि खान मन छैन, मलाई चाहिँ औषधोपचारभन्दा काउन्सिलिङ गरेरै उपचार हुन मन छ, मलाई लामो औषधि खान मन छैन, म औषधि खाने कुरामा कन्फिडेन्ट छैन भनेर यदि तपाईँको मनमा छ भने चिकित्सकसँग खुलस्त कुरा गर्नुहोस्, उहाँले बाटो देखाउनुहुन्छ, औषधिको डोज मिलाइदिनुहुन्छ, औषधि बन्द गरिदिनुहुन्छ, तपाईँलाई क्लिनिकल साइकोलोजीसँग लिङ्क गर्नुहुन्छ अथवा तपाईँलाई आफैले परामर्श गर्नुहुन्छ। त्यो कम्युनिकेसन तपाईँ राख्नुहोस्, तर आफैले डिसिजन चाहिँ नलिनुहोस्। सो यो पार्टनरसिपकै कुरा हो।
नेपालमा यो एन्जाइटी र डिप्रेसनको मेन कारणहरू चाहिँ यहाँले आजसम्मको एक्सपिरियन्समा के देख्नुभएको छ?
एन्जाइटी र डिप्रेसनको कारण नेपालमा मात्र होइन, अब संसारमा नै सेमै हो होइन। अब यसलाई हामीले निर्क्योल गर्दा चाहिँ यसको बहुआयामिक पक्षहरू हुन्छ।
हजुर हजुर।
केही बायोलोजिकल कारण, जैविक कारणहरू हुन्छन्। जैविक कारण भन्नाको अब दिमागका केही रासायनिक गडबडीहरू, स्पेसली सेरोटोनिन, नोरेपिनेफ्रिन, डोपामिन जस्ता केही रासायनिक तत्त्वहरू हुन्छन् जसका घटबडका अवस्थामा मान्छेले निराशाको अनुभव गर्छ। केही हर्मोनल कारणहरू हुन्छन्, जस्तै विशेष त कमन सबले बुझ्ने भाषामा थाइरोइडको प्रब्लम हुँदाखेरि, चाहे थाइरोइड बढ्दा होस् अथवा घट्दा होस्, डिप्रेसन र एङ्जाइटीका लक्षणहरू देखिन थाल्छ होइन। त्यो सँगसँगै कतिपय ब्रेनको समस्याहरू, दिमागसँग सम्बन्धित लक्षणहरूले चाहिँ डिप्रेसन र एङ्जाइटीकै रूपमा पनि प्रेजेन्ट गर्छ। सो जैविक प्रभावहरू यिनीहरू भयो होइन। त्यो सँगसँगै मैले भनिहालेँ अघि फ्यामिली हिस्ट्री, तपाईँको परिवारमा कसैलाई डिप्रेसन अथवा एङ्जाइटीको पारिवारिक हिस्ट्री छ भने तपाईँको लाइफमा केही समस्या नभए पनि तपाईँलाई डिप्रेसन र एङ्जाइटी हुनसक्छ। त्यो सँगसँगै केही पदार्थको प्रयोगहरू, जस्तै तपाईँ एकदम धेरै कफी खानुहुन्छ, तपाईँ लागु औषधको प्रयोग गर्नुहुन्छ होइन, तपाईँ धेरै रक्सीको प्रयोग गर्नुहुन्छ, त्यसले पनि डिप्रेसन र एङ्जाइटी गराउन सक्ने सम्भावना रह्यो। त्यो सँगसँगै केही व्यक्तित्वका लक्षणहरू, जस्तो तपाईँको व्यक्तित्वमा समस्या छ, तपाईँलाई बोर्डर लाइन पर्सनालिटी अथवा anti social personality, anxious personality छ भने तपाईँलाई डिप्रेसन र एङ्जाइटीको लक्षण चाहिँ त्यो जैविक कारणले नै आउन सक्छ। त्यो सँगसँगै अर्को पाटो चाहिँ मनोवैज्ञानिक कारणहरू हुन्। मनोवैज्ञानिक कारण भने हामी मान्छेहरू फरक फरक स्वभाव र चेतनाका हुन्छौँ। कोही एम्बिसियस हुन्छौँ, कोही अलि डराउने खालका हुन्छौँ, कसैको आत्मबल एकदम बढी हुन्छ, कसैको आत्मबल एकदम कम हुन्छ, कोही अरूको धारणा, व्यवहार, स्वभावमा त्यति सेन्सिटिभ हुनुहुन्न, कोही चाहिँ मान्छेहरूको तर्कना, कमेन्ट्सहरूसँग एकदम सेन्सिटिभ हुनुहुन्छ। सो मेरो समस्यालाई वहन गर्ने क्षमता कस्तो छ, मेरो कोपिङ कस्तो छ, मेरो सेल्फ एस्टिम कस्तो छ, मेरो सेल्फ कन्फिडेन्स कस्तो छ, त्यो कुराले पनि कसैले डिप्रेसन र एङ्जाइटी हुने कि नहुनेमा फरक पर्दो रहेछ होइन। यी भए साइकोलोजिकल कारणहरू। जस्तो म समस्या आउँदाखेरि समस्यालाई जुझ्ने स्वभावको छु कि समस्याबाट भाग्ने स्वभावको छु, समस्या आउँदाखेरि मान्छेलाई सेयर गर्ने स्वभावको छु कि आफै गुम्सेर बस्ने स्वभावको छु, त्यो त म जन्मेदेखिकै मेरो एउटा टेम्परामेन्ट, चेतना छ नि त। सो त्यसले पनि डिप्रेसन र एङ्जाइटी हुने कि नहुने निर्धारण गर्दो रहेछ है। र त्यसका केही सामाजिक कारणहरू पनि छन् डिप्रेसन र एङ्जाइटी। सामाजिक कारण अब नेपालकै परिप्रेक्ष्यमा गर्नुहुन्छ भने जस्तो मैले कमनली देखेको बाल्यकालदेखि हेर्दै आउने हो भने स्कुलमा पनिसमेन्ट पाएको छ कि छैन, चाइल्डहुडमा बुलिङको एक्सपिरियन्स गरेको छ कि छैन, घरमा अभिभावकहरूको सम्बन्ध कस्तो छ, ब्रोकन फ्यामिली जहाँ अभिभावकहरूको झगडा परिरहेको छ, एकअर्कासँग सानो सानो कुरामा तर्कना वितर्कना भइरहेको छ, परिवारमा लैङ्गिक हिंसा भयो देखेर हुर्केको छ ऊ उसले आफैले पनि विभिन्न किसिमको हिंसा अनुभव गरेको छ। स्पेसली महिलाको केसमा हाम्रो देशमा यौनजन्य हिंसाका घटनाहरू उसले अनुभव गरेको छ कि छैन या उसले देखेको छ कि छैन। सो बाल्यकालको अनुभवहरूले तपाईँलाई डिप्रेसन हुने, एङ्जाइटी हुने कि नहुने निर्धारण गर्छ एक। अर्को, अब हाम्रो देशमा माइग्रेसनको ठुलो प्रब्लम छ। प्रायःजसो धेरै घरमा एउटा अभिभावक चाहिँ काम गर्नको लागि विदेश जानुभएको प्रोपोर्सन ठुलो छ। सो त्यहाँ गर्दाखेरि बालबालिकाहरूले प्यारेन्टिङ कस्तो पाएको छन्, उनीहरूको अभिभावकले उनीहरूको इमोसनल निड्सहरूलाई बाल्यकालदेखि कसरी ह्यान्डल गरिराख्नु भएको छ, त्यसले पनि उसलाई भविष्यमा डिप्रेसन हुने कि एङ्जाइटी हुने निर्धारण गर्छ। अर्को, अब हाम्रो शैक्षिक तरिका पनि, पढाउने तरिका पनि अलिकति घोक्नुपर्ने, बुझ्नुपर्ने भन्दा पनि जान्नुपर्ने इन्फर्मेसन बेस छ। त्यहाँ सोसियो इमोसनल लर्निङ, जस्तो कसरी नाइ भन्ने, समस्यालाई कसरी समाधान गर्ने, साथीहरूसँग कसरी आफ्नो विमतिहरू राख्ने, होइन, आफ्नो लागि कसरी स्ट्यान्ड गर्ने, गल्ती हुँदा कसरी सरी भन्ने जस्ता जुन जीवनका सामान्य मोरल इमोसनल लर्निङहरू हुन्छ नि, त्यो उसले स्कुलमा सिकेको छ कि छैन, घरमा सिकेको छ कि छैन, त्यसले पनि उसलाई भविष्यमा डिप्रेसन हुने कि नहुने कुरा निर्धारण गर्दछ, होइन। यो त बाल्यकालका कुराहरू भयो। अब वयस्क भइसकेपछि उसको लाइफमा मिनिङफुल रिलेसनसिप छ कि छैन, उसको साथी सर्कलको नेटवर्क कस्तो छ, ऊ एकलकाटे स्वभावको छ कि मान्छेसँग सेयर गर्ने स्वभावको छ, जीवनप्रतिको उसको दृष्टिकोण कस्तो छ, उसको एम्बिसन कस्तो छ, होइन। त्यो सँगसँगै समाजले उसलाई कसरी सपोर्ट गरेको छ, उसको आवश्यकताहरू पुरा भएको छ कि छैन। जस्तो मान्छेको आवश्यकता हुन्छ नि त, घाँस बाँस कपास, त्यसको लागि उसले कतिको सङ्घर्ष गर्नु परेको छ, होइन। त्यो सँगसँगै अब नेपाल त प्राकृतिक विपदको देश हो, कहिले कोरोना महामारी आउँछ, कहिले भूकम्प आउँछ, कहिलेकाहीँ अब भनौँ न विभिन्न किसिमका पोलिटिकल सिचुएसन्सहरू क्रिएट हुन्छ। हाम्रो धेरैजसो अहिले 20-30 वर्षमा भएका व्यक्तिहरूले द्वन्द्वकाल देखेर हुर्क्या हो नि त, होइन। सो त्यो सबै चिज, यी अघि मैले भनेका जैविक कुराहरू, मनोवैज्ञानिक कुराहरू र यी सामाजिक कुराहरू, जैविक मनोसामाजिक कारणले गर्दाखेरि चाहिँ मान्छेलाई मानसिक स्वास्थ्य समस्या हुने कि नहुने निर्धारण गर्छ र डिप्रेसन र एङ्जाइटी पनि त्यसमै पर्छ।
अहिलेको यो युवा पुस्ताहरूमा एकाडेमिक प्रेसर छ। अब विदेश गएर पढेन भने त आफूलाई आफ्नो साथीहरूभन्दा एकदमै पछाडि म परेँ, अब मैले केही गर्न सकिनँ भन्ने हिन्ताबोधहरू पनि हामीले धेरै देखिरहेका हुन्छौँ। सो यस्तो खालको एकाडेमिक प्रेसर अनि प्लस परिवारले पनि त्यस्तै खालको एउटा दबाब दिने पनि चलन छ। It's been a culture अहिलेको समयमा। सो यस्तो कुराहरूले चाहिँ हाम्रो स्टुडेन्ट्सहरू अथवा युवा जेनेरेसनलाई चाहिँ कसरी अफेक्ट गरिरहेको छ उनीहरूको मानसिक स्वास्थ्यमा?
यो अहिले कस्तो छ भने मैले राम्रो गर्न सकिनँ भने मेरो केही एक्जिस्टेन्सै छैन, म फर्स्ट हुन सकिनँ भने मेरो एक्जिस्टेन्सै छैन, मैले पैसा कमाउन सकिनँ भने मेरो एक्जिस्टेन्सै छैन, भिडमा म देखिनँ भने मेरो एक्जिस्टेन्सै छैन, मेरो सामाजिक सञ्जालमा टिकटक्समा मेरो धेरै भ्यू छैन भने म पपुलरै छैन। सो यो जुन खुसी हुनको लागि, पर्याप्त हुनको लागि, इनफ हुनको लागि जुन भ्यालिडेसन चाहिने, कसैले आएर तैँले राम्रो गरेको छस् है भनिदिनु पर्ने एक्सपेक्टेसनमा जुन अहिले सोसाइटी छ नि, यो कन्सटेन्ट निड अफ भ्यालिडेसन, त्यसले गर्दा चाहिँ धेरै युवा पुस्तामा चाहिँ डिप्रेसन, एङ्जाइटी भएको देखिन्छ। जस्तै उदाहरणको लागि मैले क्लिनिकमा हेर्दाखेरि अमेरिका जाने भिसा रिजेक्ट भयो, अस्ट्रेलिया जाने भिसा रिजेक्ट भयो, प्लान बी नै छैन, अब मेरो लाइफमा केही हुनेवाला छैन, अब एसईई आउँदैछ, ए+ आएन, अब केही हुनेवाला छैन, मेरो लाइफ सिद्धियो भने जस्तो क्षणिक फेलियरहरू, टेम्पररी समस्याहरू समाधान नहुँदा र आफूले सोचे जस्तो नहुँदाखेरि पुरा जीवनप्रतिको दृष्टिकोणै नकारात्मक पार्ने र त्यसलाई मलजल गर्ने हाम्रो समाज जो कम्पिटिसनमा विश्वास गर्छ, जसले के दाँच्छ भने फलानाको छोरा अमेरिका पुग्यो त कहीँ पुगिनस्, जबकि त्यो व्यक्तिको इच्छै नहुन सक्छ, ऊ यहीँ बसेर पढ्न चाहने हुनसक्छ, तैँले पढ्न सकिनस्, जबकि उसको पढाइभन्दा उसको क्रिएटिभ इन्ट्रेस्ट बढी हुनसक्छ, उसलाई आर्टमा इन्ट्रेस्ट होला, उसलाई स्पोर्ट्समा इन्ट्रेस्ट होला, उसलाई म्युजिकमा इन्ट्रेस्ट होला। सो अभिभावकहरूले पनि यङ भाइ बहिनीहरूको इन्ट्रेस्टै नबुझिदिने, भाइ बहिनीहरूले पनि आफ्नो इन्ट्रेस्ट आफ्नो फ्यामिली र फ्रेन्ड सर्कलमा राख्नै नसक्ने, जुन एउटा सोसाइटल ब्रेन स्टर्म छ नि, कि चाहिँ आजको दिनमा सफल र सबल युथ भनेको चाहिँ जो राम्रो अङ्ग्रेजी बोल्न सक्छ, जसले राम्रो स्कोर ल्याएको छ र जसले विकसित देशमा गएर चाहिँ चाहे त्यहाँ गएर जस्तोसुकै कलेजमा पढोस् विदेश जान सकेको छ मात्र सफल व्यक्ति हो। जो डाक्टर बन्न सकेको छ, जो इन्जिनियर बन्न सकेको छ, यी त एकदम थोरै नम्बरका मान्छेहरू छन् नि त। त्यो बाहेक अरू चाहिँ असफलै हो नि त। सो यो समाजको सफल र असफल निर्धारण गर्ने एउटा रेखा चाहिँ एकदमै न्यारो भयो। त्यो मोरल हामीले चेन्ज गर्नुपर्छ। हरेक मान्छेको आफ्नो खुबी हुन्छ, आफ्नो इन्ट्रेस्ट हुन्छ, आफ्नो चेतना हुन्छ, उसको लाइफको पेस पनि आफ्नै किसिमको हुन्छ भन्ने कुरा सोसाइटीलाई बुझाउनु पनि पर्यो। अभिभावक र यङ मान्छेहरूको बिचमा या साथी र यङ मान्छेको बिचमा यसको बारेमा खुलेर कुरा पनि हुनु पर्यो। र मैले आफूलाई फिट गराउनको लागि चाहिँ मैले यो यो चिज चाहिँ उपलब्धि गर्नै पर्छ भन्ने जुन बोझ लिएर एउटा युथ दैनिक जीवनमा हिँडिरहेछ नि, त्यो बोझलाई चाहिँ हामीले हल्का गर्न जरुरी छ। त्यो हल्का गर्न सकेनौँ, त्यसकै कारणले आजको नेपालमा लगभग प्रत्येक दिन 20 देखि 25 जनाले आत्महत्या गरिरहेछ। त्यसमा प्रिडोमिनेन्टली यङ मान्छेहरू छन् नि त।
यस,
त्यो कारण के हो भने सोसाइटीले दिएको बोझै ह्यान्डल गर्न नसके, सोसाइटीको नरेटिभ्सहरूलाई उनीहरूले लिभ गर्न नसके हो नि त। सो त्यो च्यालेन्ज गर्न चाहिँ एकदम जरुरी छ। र यो च्यालेन्ज गर्नको लागि चाहिँ ओपन डिस्कसन्सहरू, यस्तो पोडकास्टहरू होइन, अभिभावक र बालबालिकाहरूसँग यङ मान्छेहरूको इन्टरेक्सन्सहरू गराउन चाहिँ एकदम जरुरी छ।
हाम्रो नेपालमा चाहिँ जस्तै आमा बुवा भनेको अब एकदमै उच्च ओहदा होइन को व्यक्ति भनेर ठान्छौँ, अनि आफ्नो केही पर्सनल इस्युजहरू छ भने पनि आमा बुवासँग हामी त्यति सजिलै खुलेर कुराकानी गर्दैनौँ। अनि यस्तो छोराछोरी र आमा बुवा बिचको यो जुन ग्याप छ, एउटा अन्डरस्ट्यान्डिङ ग्याप, यसले गर्दाखेरि चाहिँ अहिलेको युवा जेनेरेसनलाई चाहिँ कसरी असर पारिरहेको छ त?
अहिलेको नयाँ एजुकेसन सिस्टमले चाहिँ त्यसलाई बुझेको छ र अलिकति ट्याकल गरेको पनि देख्छु। आजकल म धेरै अभिभावकहरूले चाहिँ आफ्नो छोराछोरीसँग चाहिँ मास्टर सर्भेन्ट रिलेसनसिप भन्दा पनि, मालिक र नोकर रिलेसनसिप भन्दा पनि साथीको रिलेसनसिप गर्न थाल्नु भएको छ। जहाँ साथीको रिलेसनसिप गर्नुहुन्छ त्यहाँ चाहिँ ओपन डिस्कसन हुन थाल्छ, फेलियरको बारेमा डिस्कसन हुन थाल्छ, लाइफमा म के चाहन्छु को बारेमा डिस्कसन हुन थाल्छ होइन। त्यो स्पेसमा अहिले बिगेस्ट ब्यारियर तपाईँले मलाई भन्नुहुन्छ भने चाहिँ स्क्रिन टाइम हो। अहिले अभिभावक आफ्नै स्क्रिन टाइममा आफ्नै टिकटक, सोसियल मिडिया, फेसबुक, इन्स्टाग्राममा बिजी हुनुहुन्छ। उनीहरूको आफ्नै किसिमको एल्गोरिदम र कनेक्सन छ। यङ मान्छेको आफ्नै किसिमको एल्गोरिदम र कनेक्सन छ। सो कमसेकम घरमा प्रत्येक अभिभावक र यङ जेनेरेसनका भाइ बहिनीहरूले एउटा टाइम चाहिँ फोन अफ गरेर एकअर्काको कुरा सुन्ने, एकअर्काको कन्सर्न बुझ्ने, एकअर्कालाई सिकाउने र एकअर्काबाट सिक्ने परिपाटीमा हामी काम गर्दैनौँ नि, यो ग्याप झन् झन् बढ्दै जान्छ होइन। सो मैले देखेको चाहिँ सबैभन्दा बिगेस्ट प्रब्लम कम्युनिकेसन ग्याप हो। थाहै छैन अभिभावकहरूलाई, थाहै छैन कि उसको छोराछोरीको निड के छ, र यङ मान्छेलाई थाहै छैन कि उसको पेरेन्ट्सले यस्तो एक्सपेक्टेसन राखिरहेछ जुन उसको चोइससँग मिल्दैन, तर ऊ प्रोटेस्टै गर्न सकिरहेको छैन, ऊ भन्नै सकिरहेको छैन, उसले आफ्नो निड्सहरूलाई टेबलै गर्न सकेको छैन। त्यसले गर्दा के भइरहेछ, गुम्सेको अवस्था छ। हाई एक्सपेक्टेसन र रियालिटीको बिचमा ग्याप छ र यसको बाई प्रडक्ट यही डिप्रेसन, एङ्जाइटी, लागु औषधको प्रयोग, त्यही त हो नि आउटकम होइन। सो बस्नु पऱ्यो, गफ गर्नु पऱ्यो, फ्यामिली टाइम निकाल्नु पऱ्यो, एकछिनलाई फोन अफ गर्नु पऱ्यो होइन, त्यो चाहिँ एकदम जरुरी छ।
यदि कोही परिवारको सदस्य एन्जाइटी वा डिप्रेसन जस्तो मानसिक समस्या को अब बिरामी हुनुहुन्छ भने एज अ फ्यामिली चाहिँ हामीले कसरी सपोर्ट गर्न सक्छौँ?
आजकल इन्ट्रेस्टिङ छ, कतिजना यङ भाइ बहिनीहरूले चाहिँ अभिभावकले मेरो आमालाई डिप्रेसन छ कि हेरिदिनुहोस् न डक्टर भनेर लिएर आउनुहुन्छ, त्यस्तै पेरेन्ट्सहरूले पनि लिएर आउनुहुन्छ होइन। सो पहिलो कुरा त यसको बारेमा खुलेर कुरा गर्नु पऱ्यो।
देखिने घाउ मात्र घाउ होइन नि त, नदेखिने घाउहरू पनि दुख्छन्, झनै दुख्छन्, चराउँछन्, पोल्छन्, त्यसले निन्द्रा बिगार्छ, सम्बन्ध बिगार्छ, होइन, करियर बिगार्छ। सो डिसमिस गर्नु भएन। तपाईँ अभिभावकको पर्सपेक्टिभबाट तपाईँले देखिराख्नु भएको छ तपाईँको छोराछोरी चाहिँ पहिला जस्तो खुसी छैन, निराश छ, तपाईँसँग गफ गरिरहेको छैन, तपाईँसँग घुलमिल गरिरहेको छैन, एक्लै कोठामा बसिरहेछ भने तपाईँ ऊ ठिक हुन्छ भनेर कुरेर बस्ने होइन कि उसको कोठामा जानु पऱ्यो, के छ बाबु ठिक छ, के छ नानी, एभ्रिथिङ is all right, त्यो कुरा गर्न सके। जस्तो डिप्रेसन र एङ्जाइटी भए मान्छेको एउटा ट्रेट चाहिँ के हो भने ऊ कुरेर बसिरहेको हुन्छ कि कोही आइदियोस् मसँग कुरा गरिदियोस्, ऊ आफै हेल्प माग्न सकिरहेको हुँदैन। तर जब आफूलाई चिन्या जान्या आफ्नो नजिकको मान्छेले त्यो हेल्प अफर गर्छ नि, उसले रेसिप्रोकेट गर्छ, उसले खोलेर कुरा गर्छ। सो सबैभन्दा पहिला त जुन यो साइलेन्स छ मेन्टल हेल्थको बारेमा, जहाँ तै चुप मै चुपको स्थिति छ, त्यसलाई हामीले च्यालेन्ज गर्नु पऱ्यो, ओपनली कुरा गर्नु पऱ्यो, अनिन्द्राको बारेमा खुलेर कुरा गर्नु पऱ्यो, डिप्रेसनको बारेमा खुलेर कुरा गर्नु पऱ्यो, होपलेसनेसको बारेमा खुलेर कुरा गर्नु पऱ्यो, सुसाइडको बारेमा खुलेर कुरा गर्नु पऱ्यो, ड्रग युजको बारेमा खुलेर कुरा गर्नु पऱ्यो। जब हामी खुलेर कुरा गर्छौँ त्यहाँ पूर्वाग्रहहरू हट्छन्, जजमेन्टहरू हुँदैन र सही समयमा परामर्श, उपचार र सहयोगको अवसर मिल्छ। र त्यसो गर्न सकेमा यी दीर्घ रोगहरू, प्राय मानसिक स्वास्थ्य समस्याहरू दीर्घ रोगहरू हुन्, यसबाट मान्छेलाई प्रिभेन्ट गर्न सकिन्छ। र जति छिटो हाम्रो एउटा मेन्टल हेल्थमा एउटा कन्सेप्ट के छ भने मेन्टल हेल्थलाई जति छिटो समाधान गर्न सक्यो त्यति बेटर। र यसलाई सपोर्ट गर्ने फाइन्डिङ के छ भने प्रायः जसो सबै मानसिक स्वास्थ्य समस्याको 2/3 मानसिक स्वास्थ्य समस्या चाहिँ 20 वर्षभन्दा अगाडि नै स्टार्ट हुन्छ। सो भनेपछि parent child time, family time चाहिँ एकदम इम्पोर्टेन्ट। तर रियालिटी के हो, हामी भागदौडमा यति व्यस्त छौँ, पारिवारिक आवश्यकताहरू पुर्याउनमा यति दौडिरहेछौँ, एकाडेमिकमा फर्स्ट हुन, राम्रो स्कोर ल्याउन, फिट गर्न, मैले राम्रो गरेँ भनेर देखाउनलाई हामीले यति इमोसन्स र फिजिकल इन्भेस्टमेन्ट गरेका छौँ कि लास्टमा हाम्रो एकअर्कासँगको समय नै कम्प्रोमाइज भइरहेछ। त्यसलाई कसरी रिभाइभ गर्ने, how to bring this communication back. बेलुका खाना खाने बेलामा कसरी चाहिँ दिउँसभरिको बारेमा तिम्रो दिन कस्तो थियो, मेरो दिन कस्तो थियो भनेर कुरा गर्ने परिपाटीहरूलाई हामीले कसरी फिर्ता ल्याउने, कसरी चाहिँ खाने बेलामा त्यो फोनलाई साइडमा राखेर हामीले एकअर्कासँग राम्रा कुरा, नराम्रा कुरा, प्रश्न, जिज्ञासाहरूलाई खुलस्त कुरा गर्ने, त्यो वातावरणमा इन्भेस्ट गऱ्यौँ भने अझै बढी मेन्टल हेल्थ प्रब्लम्सहरू चाहिँ हामीले इन्भेस्टिगेट गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ र सही समयमा उपचार गर्न सक्छौँ। र त्योभन्दा बढी चाहिँ हामीले प्रिभेन्टै गर्न सक्छौँ, किनकि गुम्सेर पड्किनुभन्दा त गुम्सिन नदिनु नै राम्रो हो नि त। त्यसरी हेर्नु।
हामी हाम्रो आजको द माइन्डको यो दोस्रो एपिसोडको अन्तिमतिर आइसकेका छौँ। तर जाँदा जाँदै यहाँले कुनै व्यक्तिले चाहिँ बुझ्नै पर्ने मानसिक स्वास्थ्यको विषयमा एउटा at least one thing that you wish that they knew about mental health भने चाहिँ त्यो के रहनेछ?
मानसिक स्वास्थ्य समस्या जो कोहीलाई पनि लाग्न सक्छ, तपाईँलाई, मलाई, जो कोहीलाई पनि। यसलाई लुकाएर राख्न हुँदैन। सबैभन्दा पहिला आफूलाई विश्वास लाग्ने विश्वासिलो पात्र, त्यो अभिभावक हुनसक्छ, साथी हुनसक्छ, अफिसको कलिग हुनसक्छ, सँग सेयर गर्नुहोस्। सेयर गरिसकेपछि तपाईँलाई सहयोग लिने क्षमता प्रदान हुन्छ र सहयोग लिनको लागि चाहिँ विशेषज्ञहरू तपाईँको बसेको ठाउँमा पर्याप्त छन्, कुरेर बसेका छन् र आउनुभयो भने यसलाई सजिलैसँग हामीले निर्क्योल गर्न सक्छौँ। किनकि उपचार गरेन भने यसको आउटकम चाहिँ आत्महत्या अथवा गम्भीर प्रकृतिका मानसिक स्वास्थ्य समस्या त हुँदै हुन्, जीवनमा आफूले चाहेको, आफूले भनेको कुरा पुर्याउन नसक्ने, अचिभ गर्न नसक्ने अवस्थामा पनि पुग्न सक्ने जोखिम रहन्छ। त्यसकारण मानसिक स्वास्थ्यको बारेमा खुलेर कुरा गरौँ, यसलाई नलुकाउँ।
Thank you so much, doctor. यहाँले आफ्नो यति राम्रो राम्रो कुराहरू आज हामीलाई सिकाउनु भएको छ, आफ्नै अनुभवको बारेमा पनि बताउनु भएको छ। हामी एकदमैदेखि हृदयदेखि नै कृतज्ञ छौँ। Thank you so much for your time, for your information and for your experience.
हस्, मलाई बोलाउनु भयो। I hope मान्छेहरूलाई केही इन्फर्मेसन होस् र मानसिक स्वास्थ्यको बारेमा खुलेर कुरा गर्ने इच्छा शक्ति आओस्, कन्फिडेन्स आओस्, ताकि हाम्रो नेपालमा मानसिक स्वास्थ्य समस्याको कारणले कसैले आफ्नो लाइफको प्रोडक्टिभिटी गुमाउन नपरोस् र सबैजना खुसी, आनन्द र अझै प्रोडक्टिभ हुने अवसर मिलोस्। Thank you very much.
Thank you.
हस्।